तेलहन बालीको महत्व अझै पनि किसानसम्म पुग्न सकिरहेको छैन। कृषकहरूको यसतर्फ ध्यान पुग्न नसक्दा यसको महत्व ओझेलमा परेको छ। यस्ता बालीहरू छोटो समयमै उत्पादन गर्न सकिने भएकाले यसले खाद्यान्न बालीहरू उत्पादन भई छोटो समयका लागि खाली रहेका जमिनहरूको उपयोग गर्न सकिन्छ। एक रिपोर्ट। तेलहन बाली भन्नाले जुन बिरुवाको बिउबाट तेल उत्पादन गर्न सकिन्छ त्यस्ता बिरुवालाई जनाउँछ। तोरी, सर्स्यौं तथा रायो नेपालको मुख्य तेलहन बाली हो। यस्ता बालीबाट छोटो समयमै लाभ लिन सकिन्छ। उर्वरा शक्ति कम भएको माटोलाई उर्वर बनाउन पनि प्रयोग गरिन्छ। यी बालीहरूले प्रशस्त मात्रामा पौष्टिक तत्त्व भण्डारण गर्ने भएकाले आर्थिक दृष्टिकोणबाट मात्र नभई स्वास्थ्यको दृष्टिकोणबाट पनि उत्तिकै लाभदायी छन्। यस्ता बालीबाट किसानहरूले छोटो समयमै बढीभन्दा बढी मुनाफा लिन सक्छन्। त्यसैगरी जमिनमा सधैँ एकै प्रकारको बिरुवा लगाइरहनुभन्दा धेरै प्रकारको बिरुवा लगाउनु राम्रो मानिने भएकाले खाद्यान्न बाली पश्चात यस्ता बाली लगाउँदा बाली विविधीकरण हुन गई उत्पादन बढ्न जान्छ। तोरी तथा सर्स्यौं बाली तराई तथा पहाड दुवै हावापानीमा लगाउने बालीहरू हुन्। कम तापक्रम, सफा सुक्खा मौसम, प्रशस्त घाम र उपयुक्त चिस्यान भएको अवस्थामा तेल उत्पादन राम्रो हुन्छ। यी बालीहरू यस्तो हावापानी भएको क्षेत्रमा लगाउनु पर्दछ। माटोको पीएच न्युट्रल हुनुपर्छ र हल्का क्षेत्रीय माटो पनि सहन सक्छ। किसानहरूको सोचाइमा दिनहुँ खाने परिकारमा खाद्यान्न बालीहरूको उपयोग बढी हुने भएकाले खाद्यान्न बालीहरूकै उत्पादनमा बढी जोड दिइएको पाइन्छ। अन्य कारणहरूमा उत्पादन क्षमतामा कमी, ज्ञानको अभाव, न्यून आर्थिक अवस्थालाई लिन सकिन्छ। तेलहन बालीभित्र तोरी, सर्स्यौं, रायो, सूर्यमुखी, तिल, बदाम, आलस र नाइजर बालीहरू पर्दछन्। कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशालय विराटनगरका अनुसार प्रदेशका विभिन्न 14 जिल्लामा आर्थिक वर्ष 2080-81 मा 43,273.83 हेक्टर क्षेत्रफलमा कुल 53,078.86 मेट्रिक टन तेलहन बाली उत्पादन भएको थियो। कोशी प्रदेशमा तेलहन बालीहरू मध्येमा तोरी बढी उत्पादन भएको तथ्याङ्कले देखाउँछ। यस प्रदेशमा आर्थिक वर्ष 2080-81 मा 35,016 हेक्टर क्षेत्रफलमा तोरी खेती भएको थियो, जसमा 44,464.08 मेट्रिक टन तोरी उत्पादन भएको देखिन्छ। पछिल्लो समय तोरी खेती प्रति किसानको आकर्षण बढ्दै गएको पाइन्छ। स्थानीय तथा प्रदेश सरकारले अनुदान उपलब्ध गराएपछि तोरी खेती प्रति वर्षेनी किसानको आकर्षण बढ्न थालेको हो।
यो त धेरै साल हामी पहाडबाट म झरेको 26 सालमा झरेको, 26 सालदेखि चाहिँ मैले तोरी खेती लाउन थालेको।
हजुर
उपयुक्त अनुसारले आफूले गरेको कमाइ राम्रैसँग उठ्दैछ अझैसम्म त। पोहोरको साल मैले 1500 रुपियाँ पाइरहेको थिएँ त्यो तोरी खेतीबाट।
हजुर।
अब अहिले मेरो तोरी अलिक पछाइ भयो, मकै पनि पछाइ भयो। अब आफूले भनेकाले हुँदैन, समयको बात लिनुपर्छ।
हो,
समयको बात लिनलाई हामीहरूको करले हुँदैन।
मैले भयो 4-5 वर्ष।
4-5 वर्ष भयो।
हजुर।
त्यो तोरी खेती गर्दा आउने समस्याहरू के के थाहा पाउनुभयो तपाईँले?
तोरी छर्दाखेरि समस्या त अब हरेक आउँछ नि, आउन त अब चाहिँ लाई लाग्ने, अब किरो लाग्छ।
हजुर।
त्यो मैले अहिलेसम्म हुस्सेको चाहिँ दबाई चाहिँ हान्दिनँ, यो किराको र लाईको दबाई चाहिँ प्रयोग गर्छु।
किन हुस्सेले चाहिँ तोरीलाई नबिगार्ने भएर नहानेको कि हुस्से नै नलागेको?
तोरीलाई मेरो विचारमा चाहिँ अब तोरीलाई हुस्सेले बिगार्छ जस्तो लागेको छैन, अहिलेसम्म बिग्रेको पनि छैन।
लाइले चाहिँ बिगार्छ।
हुस्सेले लाईले चाहिँ बिगार्छ।
कति फलाउनुहुन्छ वर्षको तोरी?
मेरो यो कितामा चाहिँ त्यही 8-10 मन फल्छ,
बिक्री गर्नुहुन्छ कि खानै सक्नुहुन्छ?
बिक्री नै गर्छु अलिअलि।
भाउ कस्तो पाइएको छ?
भाउ ठिकै छ, अब समयअनुसारको अब 5,000 अब 5,500 त्यस्तैमा।
चित्त बुझेको छ?
हजुर, अब के हेर्नु, उठ्छ उठ्छ।
लगानी उठ्छ? लगानी उठ्छ। अनि यो तेल आउने बालीमा तपाईँ तोरी मात्रै लाउनुहुन्छ कि आलस, फिलुङ्गे, सूर्यमुखी लाउनु चाहिँ लाउनुहुन्न?
त्यो चाहिँ लगाएको छुइनँ मैले तोरीहरू चाहिँ।
किन नलगाउनु भएको?
पहिले अहिले चाहिँ मैले धेरै सब्जी खेतीहरू गरेँ, गर्न चाहिँ टमाटर खेतीहरू, खोर्सानीहरू गर्थेँ। अहिले चाहिँ अलिक मेरो स्वास्थ्य खराब भएकोले गर्दाखेरि अहिले छोड्दै आएको। यही तोरी सोरी खेती, धान खेती चाहिँ गर्दैछु।
अलि सजिलो सजिलो गर्न थाल्यो स्वास्थ्यका कारण।
हजुर, स्वास्थ्यको कारणले गर्दाखेरि।
ए ल हस्, धन्यवाद।
हजुर, मैले यस्तै गरेर अब मेरो व्यवहार गुजारा चलाउँदैछु। हजुर।
तेलको मूल्य वृद्धिसँगै तोरीको समेत राम्रो मूल्य आउन थालेपछि किसानले व्यावसायिक रूपमा यसको खेती थालेका हुन्। अन्य बालीभन्दा तोरी खेती गर्न सजिलो, कम मेहनत र कम लागतमै पनि मूल्य राम्रो पाउन थालेपछि तोरी खेतीप्रति आफ्नो आकर्षण बढ्दै गएको किसानहरू बताउँछन्।
थुप्रै वर्ष भयो हामीले आफै छरो खायो गर्छौँ, जे जति भएको होइन, पुगुन्जेली खायो, नपुग्दा किनेर नि खानुपर्छ। हुस्सुले नि बिग्रिन्छ, अब कोही बेला असिना आयो भने असिनाले पनि बिगार्छ। पराएर एक वर्ष हाम्रो छरेको बेलामा कस्तो राम्रो थियो, असिना आए, असिनाले उखाल्नै परेन। पोहोरको नि 5-6 कट्ठा जति थुप्रै बिग्रियो। यो बोट चाहिँ अल्को आयो, कोसा दाना लागेन, त्यत्तिकै उखाल्नै नपरे त्यहीँ डढाइदिउँ। यसपालि यो चाहिँ तिहार अघि नै छरेको, यो चाहिँ राम्रै छ यतिको। यसमा त हामीले अहिले केही पनि हानेको छैन, यो अगाडिको भयो, लाइको पनि हानिएन, हुसिएको पनि हानेनौँ, यसमा चाहिँ केही हानेको छैन। अब यो पछाडिकोमा त अलिअलि नहानी हुँदैन, लाई लाग्छ, सबै लाईले कसै खाइदिइहाल्छ।
यसैगरी तेलहन बालीभित्रै पर्छ सूर्यमुखी। कोशी प्रदेशमा आर्थिक वर्ष 2080-81 मा कुल 1067 हेक्टर क्षेत्रफलमा मात्रै सूर्यमुखी खेती भएको तथ्याङ्क छ। उक्त क्षेत्रफलमा कुल 1175.2 मेट्रिक टन सूर्यमुखी उत्पादन भएको देखिन्छ। यस्तै कोशी प्रदेश उद्योग कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालय विराटनगरका अनुसार यस प्रदेशमा आर्थिक वर्ष 2080-81 को तथ्याङ्क अनुसार 388.5 हेक्टर क्षेत्रफलमा 424.23 मेट्रिक टन रायो उत्पादन भएको थियो। यस्तै सोही अवधिमा 508.77 हेक्टर क्षेत्रफलमा 506.96 मेट्रिक टन तिल उत्पादन भएको थियो। यसैगरी 466.95 हेक्टर क्षेत्रफलमा सोही अवधिमा 554.34 मेट्रिक टन बदाम उत्पादन भएको थियो। त्यस्तै 4090 हेक्टर क्षेत्रफलमा 3953.76 मेट्रिक टन आलस उत्पादन भएको तथ्याङ्कले देखाउँछ। त्यस्तै तेलहन बालीभित्रै पर्ने नाइजर उक्त अवधिमा कोशी प्रदेशमा 913.41 हेक्टर क्षेत्रफलमा 1044.34 मेट्रिक टन उत्पादन भएको देखिन्छ।